टन्नै छ हजुर, तारिक पनि टन्नै दिनुभएछ मलाई न्यायालयबाट, तर पनि मैले न्याय पाइनँ।
मुद्दा चाहिँ के हो खास?
किनकि पाँच दाजुभाइको सम्पत्ति दुईटा माइलो र कान्छो दाजुभाइले खाइदिनु भएको हुनाले मलाई अन्याय पर्यो।
पाँचजना दाजुभाइ, तपाईँ कुन चाहिँ?
पाँचजना दाजुभाइ, हाम्रो चार आमाहरू हुनुहुन्थ्यो र उहाँ मिल्न आउनुभयो, पैतृक सम्पत्ति कसैको पनि खाइदिनु हुन्न भनेर दाजु मिल्न आउनुभयो र यो कान्छोले अति दुःख दिएको छ, 4 बिघा जग्गा एकलौटी रूपमा हत्याइदिएको छ। लाल सहितको एउटा सन्तान ल्याएर राख्नुभयो, मूल परेको सन्तान भनेर रुदिलाको गाँसभित्र राखिएको सन्तानलाई ल्याएर राख्नुभयो। त्यही सन्तान म आज हजुरहरूको बिचमा यसरी हजुरहरूसँग साक्षात्कार गर्दैछु। देशका नागरिकहरूले पनि थाहा पाउन् कि एउटा व्यक्तिले 10 वर्षसम्म न्याय नपाउँदा एक दशक बित्दा के अवस्था हुन्छ उसको परिवारको र उसको अवस्था के हुन्छ भन्ने कुरो यस देशले बुझोस्। हजुरहरू जस्तो मिडियाले देखाइदियोस्, राष्ट्रलाई थाहा दियोस् देशका शासकहरू कस्ता रहेछन् र देश कसरी चलिरहेको रहेछ। दिनेशसँग चाहिँ जोइन्ट भएको कारणले गर्दा सो मुद्दा जाग्न गयो। जाग्न गइसकेपछि मैले भाउजूसँगको मुद्दा मिलापत्र गरिसकेपछि श्रीमान सर्वोच्च अदालतमा मेरो मुद्दा जालसाजी मुद्दा यही विपक्षीसँग चाहिँ अन्यायी दिनेश प्रसाद अधिकारीसँग विचाराधीन रहेको अवस्थामा यो मुद्दा मुल्तबीमा राखी पाऊँ भनेर मैले गत माघ 29 गते 2079 सालमा निवेदन हालेँ। सो निवेदन उप पनि न्यायाधीशहरूले विभिन्न आदेश गर्नुभयो, तर मेरो मुद्दा मुल्तबी राखिदिनु भएन। न्यायाधीशहरूलाई यसरी मुद्दा हाल्न पाइन्छ भनेदेखि एउटा न्यायाधीशलाई 1000 मुद्दा भन्दा बढी पर्छन्, किनकि न्यायाधीशहरूबाट पनि हामी अन्यायमा परेका छौँ। तर यो बोल्न पाइँदैन। तर यस्तो अन्याय परेर मान्छेको जिउ ज्यानको चाहिँ सुरक्षा नभइसकेपछि, मान्छे मर्ने र बाँच्ने दोसाँधमा भइसकेपछि मरेका त क्या नै गरेका। वास्तवमा कसैले पनि रिसको बेलामा बेत पर्दैन भने जस्तो कसैले पनि बसे। माइती घर मण्डलामा 16 दिन आमरण अनसन गरेको थिएँ। आमरण अनसन गर्दा पनि उहाँहरूले मलाई सान्त्वना मात्र दिएर अनसन तोडाउनु भयो। अनसन बसेको छु, विभिन्न ठाउँमा अनसन बसेँ। त्यसपछि गएर म गत कार्तिक 15 गते यसरी अनसनमा आएँ। मायक हातमा लिएर नाङ्गो गोडा म न्याय माग्दै
तपाईँ चितवनदेखि काठमाडौँ?
मृत्युमा चाहिँ पुगिसकेको छ। चितामा पुगिसकेको व्यक्तिले पनि न्याय पाएको छैन यो देशमा। अन्तर्राष्ट्रले पनि यो अवस्थालाई देखेको छ देख्न त, तर अन्तर्राष्ट्र पनि यस अवस्थामा मौन भइदिएको छ। नमस्कार हजुर, मेरो अम्बिका प्रसाद अधिकारी, चितवन, भरतपुर 11 महानगरपालिका।
तपाईँको परिचय? यसरी यो शान्ति बाटिकामा आउनु भएको छ होइन, खास के समस्या बोकेर आएको तपाईँ?
म यो सर्वप्रथम त यो देशको न्याय क्षेत्र सुधारको लागि एउटा अभियान लिएर म आजभन्दा 2.5 वर्ष अगाडिदेखि चितवन जिल्ला अदालतदेखि यो अभियान सुरु गरेको छु। किनकि म जब यो दलदलमा फसेँ, अन्यायको दलदलमा फसिसकेपछि मलाई थाहा भयो कि यस देशको न्याय क्षेत्र सुधार गर्न अपरिहार्य छ भन्ने देखेर म न्याय क्षेत्र सुधारको लागि र म आफूलाई व्यक्तिगत रूपमा आफूलाई न्याय दिलाउनुको लागि यस अभियानमा, यस आन्दोलनमा होमिएको छु।
त्यही त, के अन्याय परेर तपाईँलाई खासमा? मैले त देखिरहेको छु कि यो तपाईँको पर्ची पनि होइन, मुद्दाको पर्चीहरू पनि टन्नै देखिरहेको छु मैले।
हजुर हजुर, टन्नै छ, टन्नै छ हजुर, तारिक पनि टन्नै दिनुभएछ मलाई न्यायालयबाट, तर पनि मैले न्याय पाइनँ।
के के हो त्यो खासै खास मुद्दा चाहिँ के हो खास?
किनकि पाँच दाजुभाइको सम्पत्ति दुईटा माइलो र कान्छो दाजुभाइले खाइदिनु भएको हुनाले मलाई अन्याय पर्यो।
पाँचजना दाजुभाइ, तपाईँ कुन चाहिँ?
पाँचजना दाजुभाइ, हाम्रो चार आमाहरू हुनुहुन्थ्यो र बुवा छविरमण अधिकारीका हामी पाँच, हजुर हामी पाँच भाइ छोराहरू थियौँ, आमा चारजना हुनुहुन्थ्यो।
चारवटा श्रीमती।
माइलो दाजु चन्द्रप्रसाद अधिकारी यस्तै प्रकरणहरूले गर्दा मिडिया बाजी र यी अन्याय, यी अनसनको कारणले गर्दा उहाँ मिल्न आउनुभयो, पैतृक सम्पत्ति कसैको पनि खाइदिनु हुन्न भनेर दाजु मिल्न आउनुभयो र यो कान्छोले अति दुःख दिएको छ।
4 बिघा जग्गा एकलौटी रूपमा हत्याइदिएको छ। पाउन त माइलो दाजुले पनि पाउनु पर्ने हो।
तपाईँ चाहिँ कुन चाहिँ सन्तान?
म साइलो,
साइलो। कुन चाहिँ आमाको तपाईँ?
म माइली आमाको, म 4 आमामध्ये माइली आमाको माइलो सन्तान, माइली आमाको माइलो छोरो जन्मेको 5 दिनमा खेर गइसकेपछि बुवाले सालनाल सहितको एउटा सन्तान ल्याएर राख्नुभयो।
चारवटै आमामा माइली आमा।
मूल परेको सन्तान भनेर रुदिलाको गाँसभित्र राखिएको सन्तानलाई ल्याएर राख्नुभयो। त्यही सन्तान म आज हजुरहरूको बिचमा यसरी हजुरहरूसँग साक्षात्कार गर्दैछु न्यायको लागि र यस देशको न्याय क्षेत्र सुधारको लागि र आफूलाई नितान्त व्यक्तिगत रूपमा परेको समस्याहरूबाट चाहिँ अन्यायबाट मुक्ति पाउनको लागि हजुरहरूसँग न्यायको गुहार मागिरहेको छु।
त्यो अंशकै मुद्दा होइन तपाईँको चाहिँ?
अंश मुद्दा बुवाको पैतृक सम्पत्ति अबन्डा जग्गा करिब 4 बिघा जग्गा देवचुली नगरपालिका वार्ड नम्बर 3 सिजी नवलपरासीको 4 बिघा जग्गा भाइ अन्यायी कान्छो भाइ महापीडक दिनेश प्रसाद अधिकारीले बकसको जालसाजी गरेर पिताबाट हत्याइदिनाले आज म 10 वर्षदेखि न्यायार्थ अदालतमा धाइरहेको छु, तर मैले न्याय पाएको छैन।
भाइले खायो।
न्याय ढिलो भयो। न्याय ढिलो हुनु भनेकै जनतालाई
अदालतले के भन्छ त? केही त भन्ला नि त, अदालतले केही भन्यो होला।
अदालतले तारिक मात्रै दिइरहेको छ। हजुर, तारिक मात्रै पाइरहेको छु।
कतिवटा तारिक खानुभयो अहिलेसम्म?
मैले 20-22 वटा पेसी मैले
भइसक्यो। कति वर्ष भयो मुद्दा खेलेको चाहिँ?
10 वर्ष भयो हजुर, 10 वर्ष भयो मैले न्याय पाएको छैन।
10 वर्ष भइसक्यो।
यस देशका जिम्मेवार व्यक्तिहरूले पनि र देशका नागरिकहरूले पनि थाहा पाउन् कि एउटा व्यक्तिले 10 वर्षसम्म न्याय नपाउँदा एक दशक बित्दा के अवस्था हुन्छ, उसको परिवारको र उसको अवस्था के हुन्छ भन्ने कुरो यस देशले बुझोस्। हजुरहरू जस्तो मिडियाले देखाइदियोस्, राष्ट्रलाई थाहा दियोस् देशका शासकहरू कस्ता रहेछन् र देश कसरी चलिरहेको रहेछ भन्ने कुरो सबै जनताहरूले थाहा पाउन्, यो सबैले यो सुशिक्षित हुने मौका पाउन्, म यही अनुरोध गर्न चाहन्छु।
सर्वोच्चमै रहेछ होइन तपाईँको मुद्दा चाहिँ?
सर्वोच्चमा जिल्लादेखि सर्वोच्चमा आछ हजुर। जिल्ला माइलो दाजुको श्रीमती मिना अधिकारी लाई मैले जालसाजी मुद्दा हालेको थिएँ। उहाँ मिल्न आउनुभयो। मिल्न आइसकेपछि उहाँका जालसाजी लगायतका मुद्दाहरू मैले चितवन जिल्ला अदालतमा अबन्डाको सम्पत्ति बन्डा गरिपाम दूषित हालैको लिखत पत्र हक कायम मुद्दाहरू चाहिँ सर्वोच्चबाट जालसाजी मुद्दा मिलापत्र गरिसकेपछि त्यहाँ मुल्तबीमा राखिएको थियो भाउजूको मुद्दा। सो मुद्दा मुल्तबीमा राखेको मुद्दा जगाएर मैले मिलापत्र गरिसकेपछि अर्को विपक्षी अन्यायी दिनेश प्रसाद अधिकारी, कान्छो भाइ दिनेश प्रसाद अधिकारीको हकमा रहेको अबन्डाको सम्पत्ति बन्डा गरिपाम मुद्दा भाउजू र दिनेशसँग चाहिँ जोइन्ट भएको कारणले गर्दा सो मुद्दा जाग्न गयो। जाग्न गइसकेपछि मैले भाउजूसँगको मुद्दा मिलापत्र गरिसकेपछि श्रीमान सर्वोच्च अदालतमा मेरो मुद्दा जालसाजी मुद्दा यही विपक्षीसँग चाहिँ अन्यायी दिनेश प्रसाद अधिकारीसँग विचाराधीन रहेको अवस्थामा यो मुद्दा मुल्तबीमा राखी पाऊँ भनेर मैले गत माघ 29 गते 2079 सालमा निवेदन हालेँ। सो निवेदन उप पनि न्यायाधीशहरूले विभिन्न आदेश गर्नुभयो, तर मेरो मुद्दा मुल्तबी राखिदिनु भएन। 11 महिना पुग्दा पनि उहाँहरूले विभिन्न चलखेल या विपक्षीको प्रलोभनमा परेर न्यायालय बिकेको छ।
के छ भनेपछि न्यायालय बिकेको छ भन्नु।
न्यायालय वास्तवमै न्यायालयका कर्मचारीहरू, न्यायाधीश पनि एउटा कर्मचारी हुनुहुन्छ, उहाँहरू पनि प्रलोभनमा पर्नुभयो या कुनै दबाबमा परेर यो न्यायालय बङ्ग्याउनु भयो। बकाइदा देवानी संहिता 2074 को परिच्छेद 11 को दफा 201 ले भनेको छ, माथिल्लो अदालतमा मुद्दा चलिरहेको अवस्थामा, मुद्दाको कारबाही युक्त अवस्थामा रहेको अवस्थामा, मुद्दा विचाराधीन रहेको अवस्थामा तल्लो अदालतमा सोही प्रकृतिको मुद्दाहरू हेर्न नमिल्ने कारणले गर्दा त्यो मुद्दा स्वतः मुल्तबीमा राखिदिनु पर्ने व्यवस्था र पक्षले पनि निवेदन दिएको अवस्थामा मुल्तबीमा राखिदिनु पर्ने अवस्था त्यो कानुनले चाहिँ परिभाषा गरेको छ भने त्यो दफालाई नै उल्लङ्घन गरेर श्रीमानहरूले पनि मलाई अन्याय गर्नुभएको छ। यस विरुद्ध म अस्ति न्याय परिषदमा गएर मैले उजुर पनि गरेको छु। 152 मेरो दर्ता नम्बर छ। न्याय परिषदमा मैले न्यायाधीशहरू विरुद्ध पनि मैले उजुर गरेको छु। किनकि यदि न्यायाधीशहरूलाई यसरी मुद्दा हाल्न पाइन्छ भनेदेखि एउटा न्यायाधीशलाई 1000 मुद्दाभन्दा बढी पर्छन्, किनकि न्यायाधीशहरूबाट पनि हामी अन्यायमा परेका छौँ। तर यो बोल्न पाइँदैन। तर यस्तो अन्याय परेर मान्छेको जिउ ज्यानको चाहिँ सुरक्षा नभइसकेपछि, मान्छे मर्ने र बाँच्ने दोसाँधमा भइसकेपछि मरेका त क्या नै गरेका। वास्तवमा कसैले पनि रिसको बेलामा बेत पर्दैन भने जस्तो कसैले पनि यी अवधारणाहरूलाई मानेर बसिरहँदैन, किनकि आफ्नो मर्ने अवस्थामा पुगिसकेपछि नियम कानुन सबै कुराहरू मान्छेले उल्लङ्घन गर्छ। हिजो पनि त्यस्तै भएर दुईटा युवाहरूले चाहिँ अनाहकमा ज्यान गए, दुईटा युवाहरूले अनाहकमा ज्यान दिए, किनकि यस्तै देशले चाहिँ यस्तै अन्याय गरेर त्यो दर्दनाक अवस्था छ। देशले यो दर्दनाक अवस्थालाई यो बुझ्नु पर्दछ, समस्त नागरिकहरूले यो बुझ्नु पर्दछ। यो देशको विधि बदल्नको लागि हामी एकजुट हुनु परेको छ। देशको शासकहरूलाई फेर्नको लागि पनि एकजुट हुनु परेको छ। हिजोको अवस्थामा भन्दा पनि क्रूर अवस्था आइसकेको छ। त्यसैले अब जनताहरूले पनि न्याय पाउँदैनन् भनेदेखि अब कहाँ न्यायालयबाट न्याय पाइँदैन भने हामी कहाँ जाने न्याय माग्नको लागि?
तपाईँलाई चाहिँ कसले यो शान्ति बाटिकामा गएर चाहिँ न्याय पाइन्छ भनेर चाहिँ कसले भनेर यहाँ बस्या तपाईँ भन्नु त?
मलाई यो शान्ति बाटिकामा योभन्दा अगाडि म अनसन बसेँ, माइती घर मण्डलामा 16 दिन आमरण अनसन गरेको थिएँ। आमरण अनसन गर्दा पनि उहाँहरूले मलाई सान्त्वना मात्र दिएर अनसन तोडाउनु भयो। त्यसपछि पनि म फेरि पटक पटक विभिन्न ठाउँहरूमा देवचुली नगरपालिका लगायत यो अन्यायले खाएको यो जग्गामै गएर पनि म अनसन बसेको छु, उसको घरमा अनसन बसेको छु, निजको कार्यक्षेत्रहरूमा पनि अनसन बसेको छु, विभिन्न ठाउँमा अनसन बसेँ। त्यसपछि गएर म गत कार्तिक 15 गते यसरी अनसनमा आएँ। मायक हातमा लिएर नाङ्गो गोडा म न्याय माग्दै चितवनदेखि काठमाडौँसम्म आएँ, हिँडेरै आएँ म।
तपाईँ चितवनदेखि काठमाडौँसम्म हिँडेर आएको?
त्यसपछि गएर पाटन हस्पिटलमा पनि म 3 दिन अनसन बसेको थिएँ। त्यही अवधिमा आउँदाखेरि अब माइती घर मण्डलामा बस्न पाइएन, निषेधाज्ञा छ त्यहाँ, निषेधित क्षेत्र लागू भइसक्यो, त्यहाँ बस्न पाइन्न भनेर सुरक्षाकर्मीज्यूहरूले भन्नुभयो र मलाई यहाँ पठाउनु भयो।
यहाँ आउनु।
म त्यसपछि म यहाँ आएर अनसनमा बस्न थालेको छु।
यहाँ सुन्नु न, तपाईँले पैदल यात्रा हिँडेर चितवनबाट काठमाडौँ पनि आउनुभयो, अनसन पनि धेरै बसिसक्नु भयो होइन?
हजुर हजुर
अब तपाईँको 10 वर्षदेखि सर्वोच्चमा मुद्दा तपाईँले खेपिरहनु भएको छ, तब पनि त न्याय पाउनु भएको छैन।
हजुर हजुर।
अब न्याय कसरी पाउने त?
न्याय पाउनको लागि अब अरू उपाय हामीसँग छैन। अब कि यो देशमा न्याय पाउनको लागि पैसा बलियो कि पावर बलियो कि मान्छे बलियो, त्यही हुनुपर्दो रहेछ।
त्यो तिनटै तपाईँसँग छैन।
त्यो मसँग छैन। मेरै छिमेकी अनसनकारी हुनुहुन्छ, उहाँ आज 204 दिन अनसनमा बस्नुभएको छ। यस्तो देश छ यहाँ, न्यायालय यस्तो अवस्थाको छ जहाँ कि अनसन बस्दा बस्दा न्याय माग्दा माग्दा मान्छे मृत्युमा चाहिँ पुगिसकेको छ। चितामा पुगिसकेको व्यक्तिले पनि न्याय पाएको छैन यो देशमा। अन्तर्राष्ट्रले पनि यो अवस्थालाई देखेको छ देख्न त, तर अन्तर्राष्ट्र पनि यस अवस्थामा मौन भइदिएको छ। त्यसकारण अब हाम्रो आफ्नो अवस्था सुधार्नको लागि हामी नै उठेनौँ भने कसैले पनि हामीलाई बनाइदिँदैन, हामीलाई कसैले पनि ल्याएर खुवाइदिँदैन। त्यसकारण हामी जागरुक हुनु परेको छ। सर्वप्रथम यस देशको न्याय क्षेत्र र न्यायालयलाई सुधार गर्नु पर्यो। यसको लागि समस्त देशवासीहरू, समस्त राष्ट्रप्रेमीहरू, सबै जनताहरू चाहिँ एकजुट भएर उठिदिनु पर्यो। हामीले न्याय क्षेत्र सुधार गर्न सकियो भने यी शासकहरू, हिजो हाम्रो देशलाई चुर्लुम्म पार्ने, भ्रष्टाचारमा डुबाउने शासकहरू, यिनीहरूलाई हामीले भोलि कारबाहीको दायरामा ल्याउन सक्छौँ। यस देशलाई हामीले आज दुनियाँको ऋण हामीले चाहिँ खाएर आज 21 खरबभन्दा बढी ऋण छ। एउटा व्यक्ति जन्मिने बित्तिकै 85 लाख 85 हजार उसको टाउकोमा ऋण छ भनिसकेपछि यो ऋणलाई हामीले तिरेर हाम्रो देशलाई अमेरिकाभन्दा सम्पन्नशाली बनाउन सक्छौँ। शक्तिशाली त होइन, सम्पन्नशाली बनाउन सक्छौँ। हामीले यो कानुन क्षेत्रलाई सुधार गर्न सक्यौँ भने, न्याय क्षेत्रलाई सुधार गर्न सक्यौँ भने, हामी जनताहरू एकजुट हुन सक्यौँ भने, हिजो यस्तै व्यवस्थाहरू, यस्तै अन्यायीहरूलाई फाल्नका लागि आज जनताहरू एकजुट भएका थिए। 62 63मा एकजुट भएका थिए, 46मा एकजुट भएका थिए, 7 साल, 17 साल, 36 सालमा एकजुट भएका थिए। त्यसरी नै जनताहरू उठ जाग, अब यस देशको अवस्था र तिम्रो अवस्था हाम्रो अवस्था नाजुक छ, अब देश बचाउन उठ। मैले त्यही भएर भनेको छु, म पीडितलाई न्याय दिलाउन बिउज देशवासी, न्याय क्षेत्र सुधार गर्न बिउज देशवासी, राष्ट्र जोगाउन बिउज देशवासी। अब देशवासीहरू बिउजुनु परेको छ, उठ्नु परेको छ, निदाएको जस्तो भान पारेर बस्ने होइन, अब बिउजनु परेको छ देश बनाउनको लागि। त्यसैले म यो अनुरोध गर्न चाहन्छु, यहाँहरूको मिडिया मार्फत समस्त देशवासीहरूलाई न्यायको गुहार माग्न चाहन्छु, मलाई न्याय दिलाउनुहोस्, म यस देशलाई बनाउन चाहन्छु। जसरी हिजो कृष्णप्रसाद भट्टराईज्यूले भन्नुभएको थियो, मेलम्चीको पानी ल्याएर म काठमाडौँ धुवाउँछु भन्नुभएको थियो, यो पागल हो, यो पागलले यस्तो बोल्यो भन्नुभएको थियो। त्यसरी नै म यो देश बनाइदिनेछु। अमेरिका भन्दा शक्तिशाली होइन, तर अमेरिका बराबर म 20 वर्षमा तपाईँको यो देश नेपाल बनाउने छु। मलाई न्याय दिलाउनुहोस्, सर्वप्रथम मलाई न्याय दिलाउनुहोस्। मसँग धेरै रोड म्यापहरू छन्, मसँग धेरै धेरै किसिमका अवधारणाहरू छन्, धेरै टेक्निकहरू छन्। म मेरो देशलाई बनाउँछु, देशलाई ऋणमुक्त बनाउँछु। यदि मलाई न्याय दिलाउनु भने 5 वर्षभित्रमा यो देशको 21 खरबको ऋण म मुक्त गराएर यो देशलाई ऋणमुक्त नेपाल बनाउने छु। मैले यो यहाँ हजुरको मिडिया मार्फत मैले दृढ सङ्कल्प गरेको छु, एउटा डिटर्मिनेसन गरेको छु। त्यसकारण मलाई न्याय दिलाउनुहोस्, न्याय क्षेत्र सुधार गर्छु र देशका सम्पूर्ण जनताहरूलाई कसैलाई पनि रुवाउने छैन, सबै जनताहरूलाई न्याय दिलाउने छु भन्ने अभियानमा म लागेको छु। नाङ्गो खुट्टा म हिँडेको छु, 10 वर्षभन्दा बढी हिँडिसकेको छु म यस देशको धरतीमा। त्यसकारण यस देशको न्याय होस्, सबै जनताहरूले सुख पाउन्, कोही जनता पनि भोको नरहुन्, कोही जनताहरू पनि रोएको र दुःख पाएको देख्न नपाइयोस्, देख्न नपरोस्। हाम्रो देश विश्वमा समृद्धशाली नेपाल बनोस्, न्याय क्षेत्र सुधार बनेर उदाहरणीय बनोस्। न्याय मरेको देश भनेर चिनिएको नेपाल न्यायको देश भनेर चिनाउनको लागि बिउज नेपाली भनेर मैले भनेको छु, बिउज देशवासी भनेको छु। त्यसैले
हस् हस्, तपाईँको यो जति पनि समस्याहरू छ त्यो चाहिँ छिटोभन्दा छिटो राज्यले सुनेर चाहिँ समाधान होस् भन्ने हाम्रो शुभकामना पनि हामी छुट्याउँछौँ।
हस् हस् हजुरहरूलाई र हजुरको मिडियालाई, सम्पूर्ण देशवासीहरूलाई मेरो नमस्कार।